हार्दिक नमन सम्पूर्णमा। आज फेरि नयाँ अङ्क लिएर उपस्थिति भएका छौँ। अतिथिको साथमै यहाँहरूका कविता, गजल, मुक्तक सुनेर सबैले साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथ म अगाडि बढ्छु। म आफ्नो कविताबाटै सुरु गर्छु। कविताको शीर्षक छ बन्दैन जिन्दगी। ठक्करे बिनाको यात्रा, सङ्घर्ष बिनाको सफलता। ठक्कर बिनाको यात्रा, सङ्घर्ष बिनाको सफलता, दुश्मन बिनाको गन्तव्य, बिछोड बिनाको मिलन, रोदन बिनाको हाँसो, रात बिनाको दिन, स्वार्थ बिनाको प्रेम, चोट बिनाको जिन्दगी कहाँ मिल्दो रहेछ र, चोट बिनाको जिन्दगी कहाँ मिल्दो रहेछ र। त्यसैले म देखेर हाँस्नेहरू अझै हाँस, त्यसैले म देखेर हाँस्नेहरू अझै हाँस, दुश्मनहरू अझै बढ, चोटहरू अझै देऊ, खुट्टा तान्दै गर, विरोध गर्दै गर, आँसु मेरो बगाउँदै गर, काँडाहरू बिछ्याउँदै गर मेरो बाटोमा। जिन्दगी बनाउनु छ यथार्थ जिन्दगी जस्तो, जिन्दगी बनाउनु छ यथार्थ जिन्दगी जस्तो, जिन्दगी बनाउनु छ यथार्थ जिन्दगी जस्तो। चम्किनलाई जल्नै पर्छ, उठ्नलाई ढल्नै पर्छ, यो सबै आवश्यक छ। त्यसै बन्दैन जिन्दगी, बन्दै बन्दैन जिन्दगी, त्यसै बन्दैन जिन्दगी, बन्दै बन्दैन जिन्दगी। हार्दिक नमन। आज पुनः यहाँ अतिथिहरूको साथमा हामी उपस्थिति भएका छौँ। आजका अतिथिहरूको साथमा पुनः कार्यक्रम अगाडि बढ्नेछौँ। यहाँहरूको उपस्थिति, यहाँहरूको सबैलाई स्वागत गर्दै लोचन भट्टराईजी उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। कार्यक्रममा भव्य स्वागत छ। तमाम अग्रज्यूहरू उपस्थिति हुनुहुनेछ र यहाँहरूको उपस्थितिलाई अगाडि बढाउनेछौँ हामी। हार्दिक नमन, यहाँलाई भव्य स्वागत छ। यहाँ आइपुग्नु भएको छ। करुणा खत्रीज्यू आजको अतिथि विशेषमै हुनुहुन्छ। यसै गरी चन्द्र बोहराज्यू हुनुहुन्छ, यसै गरी लक्ष्मी चौलागाईज्यू हुनुहुन्छ। तिनजनाको साथमा हामी उपस्थित हुनेछौँ र यहाँहरू सम्पूर्णले यहाँहरूका रचना, कविता, गजल, मुक्तक सुनेर अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथ हामी अगाडि बढ्नेछौँ। यहाँलाई हार्दिक नमन छ, स्वागत छ कार्यक्रममा।
हार्दिक धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु। अनि तपाईँ?
एकदम एकदम राम्रो छ। ठिक छ। आज हजुरका रचनाहरू सुन्न पाउने अवसर प्राप्त भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै।
मैले हजुरलाई हजुर जोडिनु भएको छ चन्द्र बोहराज्यू? ए उहाँको प्राविधिक समस्या होला सायद, बाहिर सक्नु भएको छ। उहाँलाई पुनः म जोड्ने प्रयत्न गर्नेछु। यसै गरी तमाम अग्रज्यूहरू उपस्थित हुनुहुन्छ।
हार्दिक नमन, यहाँलाई पनि भव्य स्वागत छ लक्ष्मी चौलागाईज्यूलाई।
नमन सञ्चालक गुरु तथा प्यारी बहिनी करुणालाई नमन।
धेरै धेरै चन्द्र बोहराज्यू उपस्थित हुनुभएको छ। यसै गरी लोचन भट्टराईज्यू, डाक्टर टिका ढकालज्यू उपस्थित हुनुभएको छ काठमाडौँदेखि। यहाँलाई पनि भव्य स्वागत छ कार्यक्रममा हार्दिक नमनको साथ। आज हामी तीनजना विशेष अतिथिका रूपमा आमन्त्रित गरेका छौँ र यहाँहरूकै आवाजबाट यहाँहरूकै सिर्जना सुन्ने अवसर प्राप्त भएको छ। म उहाँलाई पनि जोड्ने प्रयत्न गर्छु एकचोटि। ठिक छ, उहाँ आउँदै राख्नुहोला। यसै गरी करुणा खत्रीजी हुनुहुन्छ ओखलढुङ्गादेखि, होइन? ओखलढुङ्गादेखि साहित्यमा एकदम राम्रो कलम चलाउँदै हुनुहुन्छ र साहित्यलाई असाध्यै प्रेम गर्नुहुन्छ। आफ्नो अध्ययन क्षेत्रलाई साथमा लगेर पनि साहित्यलाई एकदम माया गर्दै कलम चलाइराख्नु भएको छ। यहाँलाई पनि म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हार्दिक धन्यवाद भन्न चाहन्छु।
यसै गरी लक्ष्मी चौलागाईज्यू हुनुहुन्छ, आफ्नो छन्दमा धेरै राम्रो कलम चलाइराख्नु भएको छ र यहाँले गीत पनि सायद गाइसक्नु भएको छ। मार्केटमा एउटा गीत पनि आएको छ। धेरै राम्रो मिठो आवाजका धनी हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु।
धन्यवाद छ सर, धेरै धेरै आभारी रहे गुरु, धन्यवाद छ। अनि चन्द्र बोहरा दाजु आउनु हुँदैछ कि?
उहाँलाई मैले एडिट गरिरहेको छु, सायद जोडिनु भएको थियो। हार्दिक नमन सर, भव्य स्वागत छ यहाँलाई पनि। एउटा साहित्यमा धेरै राम्रो र प्रगति र साहित्यलाई छन्द विषयमा यहाँले पनि गजल कविता धेरै लेख्नुहुन्छ र साहित्यलाई असाध्यै माया गर्नुहुन्छ र धेरै कार्यक्रममा आफ्नो उपस्थिति देखाएर वाचन गर्ने प्रक्रिया अगाडि धेरै राम्रो बढिरहेको छ र उहाँ डोटीदेखि हुनुहुन्छ, हाल स्थायी इन्दौरदेखि हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु।
मेरो पनि सबैमा यहाँ सम्पूर्ण अतिथिहरू र प्रस्तुताज्यूलाई पनि मेरो पनि हृदयदेखि नमन,
धन्यवाद।
नमस्कार, प्रणाम व्यक्त गरेँ र हजुरको यो मायाको लागि पनि आभार व्यक्त गर्छु।
धन्यवाद सर। आज यहाँ तिनैजना विशेष अतिथिज्यूलाई म पुनः पनि हार्दिक स्वागत गरेर म अगाडि आफ्नो सुरुमै राखिदिन हुन लक्ष्मी चौलागाईज्यूलाई हार्दिक अनुरोध गरेँ।
सुनौ,
धन्यवाद छ गुरु। सर्वप्रथम त यो भव्य कार्यक्रममा जोडिदिनु भयो र एउटा अतिथिको रूपमा आमन्त्रित गर्नुभयो, एकदम खुसी लाग्यो गुरु। हजुरलाई सर्वप्रथम धन्यवादको अग्रश्रेय आभार व्यक्त गर्दछु। यहाँ ओखलढुङ्गादेखि प्यारी बहिनी करुणा खर्तीज्यूलाई पनि नमन गरे। आदरणीय साहित्यमा एकदमै तीव्र रूपमा कलम चलाइरहनुभएका आदरणीय दाजु छन्दमा प्रयासरत हुनुहुन्छ, उहाँ चन्द्र बोहराज्यूलाई सतसहित प्रणाम गर्दै जति पनि साहित्यमा उपस्थित आदरणीय साहित्यप्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नमन गर्दछु। र मैले अब एउटा कविता सुरुमा सुनाउँछु गुरु है, आज्ञा मागे।
जाओस् जाओस् सर, एकदम।
अवश्य पनि एउटा छन्दमा, तोटक छन्दमा छ। छन्दमा कलम त चलाइरहेको छु तर त्यति निपुण बनिसकेको छैन, कोसिस जारी छ। तोटक छन्दको कविताबाट सुरु गर्छु म, यसरी सुरु हुन्छ।
हस् जाओस्।
म प्रकृतिसँगै शीर्षकमा छ। रुगा सर्दीले गर्दाखेरि आवाज नमिठो होला, जस्तो छ त्यस्तै स्वीकार गरिदिनु होला भन्दै यसरी सुरु गर्छु।
स्वास्थ्य लाभको कामना पनि गर्दछु यहाँलाई।
छन सातनमा मदको सरीकै, छन सातनमा मदको सरीकै, मसँगै छु यता झरना नजिकै, म यतै छु मसँगै छु यता झरना नजिकै।
रमणीय थला अति यो मनमा, मदको लत झैँ मतियो वनमा। बहने मन यो जलमूलसँगै, लहरे वनको मत फुलसँगै। वनमा सरिता मन यो सुकिलो, अनुकूल छटा छैया हसिलो। नदको सँगमा म छु यो तटमा, मन मोहक दृश्य छ यो घाटमा। न त भुल्न सके म भुलु कसरी, अझ याद भयो दिलमा बिसरी। अझ याद भयो दिलमा यसरी। न त भुल्न सके न त भुल्न कतै मनले सकुला, हरिया वनका सँगमा बसुला। म यतै रहने छु यही टाढा, टहरो म दिँदै छु यतै पहरा। जति दुःख परुन् म छु यो साने, शुभ चिन्तकका मनमा रहने। जलमा थलमा अति दिव्यपन, सब सजनको गरिमा गहना। दुनियाँ सबको रचना म रचु, अधुरा मनका अधुरा सपना जति पूर्ण गरौँ। म सुधा सरीको रसपान गरौँ, मनको बहमा मृदु काव्य भरौँ। अन्तिम श्लोकमा छु। प्रिय भूमि यतै कवि भई म मरौँ, सबका मनमा म सुवास भरौँ। म रचु रचना रहने जनमा, सब भाव भरौँ म कला मनमा। सब भाव भरौँ म कला मनमा। यति नै गुरु।
क्या बात, क्या बात, मिठो, धेरै मिठो कलम चलाउनुहुन्छ र धेरै मिठो आवाजसँग वाचन गर्नुहुन्छ। यहाँको यो मिठो आवाजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पुनः फर्किने छु यहाँप्रति। यसै गरी म करुणा खत्री ज्यूलाई अगाडि बढ्न आग्रह गरेँ पहिलो चरणमा।
हार्दिक आभारी छु कार्यक्रम सञ्चालन दाई, अतिथिज्यूहरू, यो लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्न चाहन्छु। म मुक्तक राख्न चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। जस्तो बाधा आए पनि हिँड्दै जानुपर्छ, को आफ्नो को पराई चिन्दै जानुपर्छ। जस्तो बाधा आए पनि हिँड्दै जानुपर्छ, को आफ्नो को पराई चिन्दै जानुपर्छ। आज भोलि कहाँ मिल्छ नाता गोता सितैमा, आज भोलि कहाँ मिल्छ नाता गोता सितैमा, मूल्य तिरेरै भए पनि आफन्त किन्दै जानुपर्छ, मूल्य तिरेरै भए पनि आफन्त किन्दै जानुपर्छ। मुक्तक दुई अर्थ सुनाउन चाहन्छु। बात छन् भने छोरालाई गरिबले चाप गर्न सक्दैन, मन नखोली कमजोरी कसैले नाप गर्न सक्दैन। बा छन् भने छोरालाई गरिबीले चाप गर्न सक्दैनन्, मन नखोली कमजोरी कसैले नाप गर्न सक्दैनन्। तपाईँको घरमा दाजुभाइ बीच एकता हुन्छ भने, तपाईँको घरमा दाजुभाइ बीच एकता हुन्छ भने हर कोही दुश्मनले परिवारलाई धरप पार्न सक्दैनन्।
क्या बात, क्या बात,
हर कोही दुश्मनले परिवारलाई धरप पार्न सक्दैनन्।
मिठो, धेरै मिठो, धेरै मिठो।
धन्यवाद, यति नै।
सान्दर्भिक आफ्नो एउटा परिवारप्रति टपक्क टिपेर समेटिएका यी मुक्तकहरू धेरै मिठा र धेरै उत्कृष्टसँग वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद। म यसै गरी चन्द्र बोहराज्यूप्रति पहिलो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
हार्दिक आभार व्यक्त गर्छु गुरुवर यो मायाको लागि। हाम्रो नेपाली हाम्रो साहित्य हो नाम सायद हाम्रो नेपाली हाम्रो साहित्य, हामी नेपाली हाम्रो साहित्यमा जुड्नुभएका सम्पूर्ण यी बहिनी र भाइ लक्ष्मी भाइ र करुणा बहिनीमा पनि मेरो नमस्कार गरेँ।
हामी नेपाली
म चन्द्र बोहरा डोटेली, म अहिले भाटमा छु, ड्युटीमा छु। म ड्युटीमै हुँदाखेरि यताउतिको हेरिराखेको छु। यस्तै हो आफ्नो जीवन। र बहिनीले राम्रो दुईवटा मुक्तक गाउनुभयो, धेरै मिठा मुक्तक, र भाइले कविता गाउनुभयो। म पनि कविता आज यो पहिलोचोटि यसरी सुन्न पाएको छु मैले अतिथि भएर, यो पनि खुसीको कुरो लाग्यो। हजुरले अवसर दिनुपर्छ, यो हजुरलाई साधुवाद छ। मेरो कविताको शीर्षक आस्था र भक्ति भए साधु वीर छन्द नमिला पनि हुनसक्छ, अब मिलेको पनि हुनसक्छ, सायद मिलेकै छ। हुन्छ।
जाओस्।
लेख्छन् जो कविले गुनेर कविता जोडेर शब्दावली, जस्तो लेख हिमाल गाउँ घरको सम्झेर जन्मस्थली, गाथा पूर्व एघार वीर जनका हाम्रा इतिहासका, खोला खोज कुना र ताल बुनका छन्दुरका पासका, खोला खोज कुना र ताल बुनका छन्दुरका पासका, नारीका नलका र रात दिनका लेख्छन् सबै कर्मका, गुम्बा मन्दिरका अनेक थलका संक्षेपले धर्मका, आफ्नो जीवनका घटित घटना लेखे सुनेका जति लेखिन्छन् अझ भावना कल्पना मनले गुनेका कति, लेखिन्छन् अझ भावना कल्पना मनले गुनेका कति, बग्दैछन् नदिया गरौँ कल्पना रुक्छन् कहाँ गइकन, बदलिन्छन् रात मौसम सबै जाडो र गर्मी दिन, छैनन् ईश्वर भन्दछन् कति यहाँ अज्ञान अज्ञानले चल्छन् के कसरी चराचर सबै बुझ्ने गरौँ ध्यानले, चल्छन् के कसरी चराचर सबै बुझ्ने गरौँ ध्यानले, चल्दा वायु प्रवाह हुन्छ कसरी को दिन्छ अक्सिजन, को आज चलाउने भुवनका जो छन् सबै जीवन, चल्ने जीव अचल वनस्पतिहरू आगो र पानी बनी, धरती सागर वायुमण्डल हुँदा सम्भव भयो जीवनी, धरती सागर वायुमण्डल हुँदा सम्भव भयो जीवनी, छैनन् ईश्वर भन्दछौ यदि भने कसले बनाइदिए, तिम्रो भित्र चेतना गजबको कसले जगाइदिए, माटोमा जसरी छरे बीज भने उम्रिन्छ शक्ति भए, ढुङ्गामा पनि प्राण हुन्छ मनमा आस्था र भक्ति भए, माटोमा जसरी छरे बीज भने उम्रिन्छ भक्ति भए शक्ति भए, ढुङ्गामा पनि प्राण हुन्छ मनमा आस्था र भक्ति भए, आस्था र भक्ति भए। आभार।
धेरै धेरै धन्यवाद। कति मिठो, कति मिठो उत्कृष्टसँग वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद। आजको उपस्थितिलाई स्वीकार गरेर यति मिठो सुन्ने अवसर प्राप्त गर्नुभयो, हार्दिक आभार व्यक्त गर्दछु। म एकैछिन यहाँ अतिथि उपस्थित सबैलाई म देखे जतिकालाई यहाँ स्वागत गर्दछु। रिता खराल ज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। हार्दिक नमनको साथै सन्तोषी दुलालज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यसै गरी सुरेन्द्र पराजुलीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु।
यसै गरी नवराज भट्टज्यू उपस्थित हुनुभएको छ। किन अरूलाई नजोड्ने भन्नुभएको छ। हामी हजुरलाई पनि एक दिन लिने अवश्य यो अवसर जुराउनेछौँ। आज विशेष अतिथिका साथ रहेका छौँ र यहाँहरूकै सुन्ने अवसर प्राप्त गरेका छौँ। हार्दिक आभार र कार्यक्रममा भव्य स्वागत छ। गीता अर्यालज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत र हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी तमाम अग्रज्यूहरूलाई म बिस्तारै लिँदै गर्नेछु, यहाँहरूलाई स्वागत गर्दै गर्नेछु र म पुनः दोस्रो चरणमा लक्ष्मी चौलागाईज्यूतर्फ फर्किआएँ र उहाँलाई पुनः म यो धेरै मिठा मिठा छन्दमा कलम चलाइराख्नु भएको छ, यति मिठोसँग आवाजले वाचन गर्नुहुन्छ, साहित्यिक बाटोमा यसरी परदेशमा बसेर पनि एउटा एकतिर काम राखेर अर्कोतिर साहित्यलाई यति प्रेम गर्नुहुन्छ, यो बाटोतिर कसरी र यो मनमा साहित्यिक कसरी उत्पन्न गर्नुभयो, मनमा हजुरले साहित्यिकतर्फ लाग्नुपर्छ भन्ने?
धन्यवाद गुरु, एकदम राम्रो प्रश्न सोध्नुभयो। साहित्य भनेपछि अब साहित्यमा रुचि म सानैदेखि थियो साहित्यमा रुचि त, तर समय अभावको कारणले गर्दाखेरि पुरा गर्न सकिएको छैन। अझै पनि कार्यव्यस्ततामा छु। जति बेला मैले यहाँ काम गरिरहेको छु त्यति बेला अलिकति भए पनि समय निकालेर भए पनि थोरै थोरै लेख्ने गरेको छु। र यसै अब बचपनबाटदेखि नै मेरो साहित्यमा रुचि भएको कारणले गर्दाखेरि स्कुलमा पढ्दाखेरि पनि अब कविताहरू वाचन गर्दाखेरि अनि हुन्थ्यो स्कुलमा पनि, गुरुहरू पनि, त्यो कारणले गर्दाखेरि पनि मलाई रुचि बढेर आयो। अहिले पनि अब निरन्तरता छ, चलाइरहेको छु कलम त। सफलता असफलता त
यो निरन्तरता यहाँको जारी रहोस् र यहाँको सफलताले प्राप्त गरोस्, यो कामना गर्दै म अर्को कवितातिर अगाडि बढ्न आग्रह गरेँ।
धन्यवाद छ गुरु। सफलता र असफलता त अब कोसिस छ गुरु, कस्तो हुन्छ अब कलम चलाइरहेको छु भन्ने यही भन्दछु। म अर्को कविता पनि सुनाउँछु है त एउटा। फेरि पनि एउटा तोटक छन्दकै छ। मैले तोटक छन्दको एउटा सुनाइसकेँ भने पछि अर्को कविता एउटा शार्दुल छन्दमा पनि सुनाउने छु। अहिले यति सुनाएर बहिनी करुणाको सुन्नेछौँ हामी। प्रिया शीर्षकमा छ, यसरी सुरु हुन्छ। नजिकै नजिकै सर चन्द्रमुखी, पिरती दिलले गर चन्द्रमुखी, उपहार दिए दिलले उपमा, सब पूर्ण गरे मनको सपना, सङ्गिनीसँगको प्रिय भाव भयो, नबुझे सरीको किन लाग्छ र यो, गुण लक्षणको छ कलाइनमा, अनुराग भयो पहिलो दिनमा, छ शरीर सबै महँगो सुन झैँ, स्वर कोकिलयो मुरली धुन झैँ, छ निवास सधैँ मन मन्दिर यो, शुभ लाभ हुँदै छ सबैतिर यो, अभिनन्दन यो घरमा विदुषी, अनुभूति भयो मनमा छ खुसी, अब पूर्ण भए अधुरो म थिएँ, सब जीवन यो बुझ सम्पिदिए, अनुकूल सधैँ शुभ लाभ छ यो, सुन झैँ सङ्गिनी सँग मोह भयो, फलहीन तिमी नभए मती, बलहीन तिमी नभए मथि। लहडी स्मृतिको पथमा जुझियो, खरको घरको खरको घरको गुण यो बुझियो। लहडी स्मृतिको पथमा जुझियो, खरको घरको गुण यो बुझियो। शुभ लक्षणको शुभ फल, शुभ लक्षणको फल मिल्न गयो, जुन झैँ सङ्गिनी सँग भेट भयो। दिलको घरमा बस चन्द्रमुखी, अब यो गृहमा पस चन्द्रमुखी। अब यो मनको सब पीर गयो, अब यो मनको सब पीर गयो। अति चिन्तित यो मन धीर भयो, अति चिन्तित यो मन धीर भयो। यति नै गुरु।
मिठो, धेरै मिठो भन्नुहुन्छ र धेरै मिठोसँग लेख्नुहुन्छ। यो साहित्यले अवश्य एक दिन सफलता प्राप्त गर्नेछ, यो कामना गर्दछु यहाँलाई। र पुनः म करुणा खत्रीज्यूतर्फ आएँ र एकातिर अध्ययनतिर लाग्नु भएको छ, अध्ययन साथसाथै पनि अझ पनि साहित्यमा धेरै रुचि राख्नुहुन्छ र साहित्यको दिन सुरुवातदेखिबाट यहाँसम्म साहित्यमा के खुसी र के अनुभव प्राप्त गर्नुभयो?
अहिलेसम्म भन्ने हो भने धेरैको माया पाएको छु, हौसला पाएको छु, यही नै हो।
धेरै धेरै धन्यवाद, यो अवसर प्राप्त गर्नुभयो। पुनः पनि म यहाँलाई यहाँकै समय छ, अगाडि बढ्नुहोला।
हजुर, फेरि पनि म मुक्तक नै सुनाउँछु। लक्ष्मी दाइले पनि अनि उहाँ दादाले पनि कविता नै वाचन गर्नुभयो, त्यही भएर म चाहिँ मुक्तक नै वाचन गर्छु।
हस् हस्, हजुरको इच्छा।
तिम्रो फेरि उस्तै जिन्दगी आउने भए, मेरो मायाले तिमीलाई बचाउने भए। तिम्रो फेरि उस्तै जिन्दगी आउने भए, मेरो मायाले तिमीलाई बचाउने भए। म आफैले आफैलाई बेचिदिन्थे सानो, म आफैले आफैलाई बेचिदिन्थे सानो, यदि पैसाले सब थोक किन्न मिल्ने भए, यदि पैसाले सब थोक किन्न पाउने भए।
क्या बात,
अर्को मुक्तक
क्या बात, जाओस्।
सत्ययुग सक्यो अरे कलियुग अचेल रहेछ, माया प्रेम आज भोलि जवानीको भेल रहेछ। सत्ययुग सक्यो अरे कलियुग अचेल रहेछ, माया प्रेम आज भोलि जवानीको भेल रहेछ। जिन्दगीलाई जसले जसरी व्याख्या गरे पनि, जिन्दगीलाई जसले जसरी व्याख्या गरे पनि, साँच्चै जिन्दगी त श्वास प्रश्वासको खेल रहेछ, साँच्चै जिन्दगी त श्वास प्रश्वासको खेल रहेछ।
क्या बात,
धन्यवाद, यति नै भन्नु।
क्या बात, क्या बात। धेरै मिठा, धेरै मिठा मिठा र धेरै तिखा तिखा मुक्तकहरू लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। र यहाँको यो मुक्तक जुन बाटोमा लाग्नु भएको छ, यहाँको अवश्य एक दिन सफलता प्राप्त होस् र यहाँले मुक्तक सङ्ग्रह भन्ने हामीले पढ्न पाउने अवसर प्राप्त होस्, यो आशा राख्दै म चन्द्र बोहराज्यूतर्फ नै आएँ। र यहाँ पनि लामो समयदेखि साहित्य क्षेत्रमा लागिराख्नु भएको छ, एउटा प्रदेशमा रहेर पनि साहित्यलाई यति माया गर्नुहुन्छ र साहित्यमा लागेदेखि अहिलेसम्म यहाँले के अनुभव र कति खुसी प्राप्त गर्नुभयो साहित्य क्षेत्रमा?
हार्दिक आभार व्यक्त गरेँ हजुरलाई यो प्रश्नको लागि पनि। कहिले पुनः कहिले बम्बई कहिले जान्छु दिल्ली, दुःखले गाएका गीतहरूमा भनिदिनु सिन्धी भन्ने हाम्रो।
क्या बात,
मैले जे पनि लेख्छु पहिला जो म यो डटरले मात्र लेखिएका कुरा हुन्।
यो सफलताको पनि केही आशा छैन, सफलता पनि भए पाएको छैन होला भन्ने आशा पनि म कुनै चिजको आशा गर्दैन।
योभन्दा सफलता अरू के छ र दाजु?
जस्तो चलिरहेको
योभन्दा ठुलो उपलब्धि केही छैन। धेरै ठुलो राम्रो उपलब्धि हो यो भनेको, साहित्य भनेको यही लाग्छ मलाई त है। एकदम खुसी छ हजुरको कलमबाट म।
जस्तो चलिरहेको छ त्यस्तै चलिरहोस्, त्यस्तै चलिरहोस् जिन्दगी भन्ने आफ्नो भावना त्यति हो। धेरै आशा आशा पनि लाग्दैन। जिन्दगी यो दुःख दुःख दुःखै दुःखबाट बरु अहिले अलिक ठिक स्तरमा छ भन्नुपर्छ।
धन्यवाद।
यही मेरो सफलता भनौँ।
धेरै सबैभन्दा खुसी प्राप्त हुनु नै सबैभन्दा ठुलो सफलता हो। खुसी हुनुहुन्छ त्यही नै सफलता हो सबैभन्दा।
हजुर हजुर हजुर।
अगाडि बढ्नुहोला।
अब म गजल वाचन गर्छु। पहिला कविता गाएँ।
हस्।
हजुर मुसम्मन मलबुजमा यो गजल छ, यो हुन्छ। बनेर भक्त देशको र मुस्कुराउनु तिमी, बनेर भक्त देशको र मुस्कुराउनु तिमी, छ चढ्न त्यो हिमालमा, छ चढ्नु त्यो हिमालमा नलडखडाउनु तिमी, छ चढ्नु त्यो हिमालमा नलडखडाउनु तिमी, बनेर भक्त देशको र मुस्कुराउनु तिमी। बढौँ अगाडि सानले, बढौँ अगाडि सानले, लडौँ साथ साथमा, बढौँ अगाडि सानले, लडौँ साथ साथमा, समाजमा सुधारको दियो जलाउनु तिमी, समाजमा सुधारको दियो जलाउनु तिमी, बनेर भक्त देशको र मुस्कुराउनु तिमी, चढ्नु त्यो हिमालमा र नलडखडाउनु तिमी। फुलेर बाग बागमा, फुलेर बाग बागमा, छरी सुगन्ध वासना, फुलेर बाग बागमा, छरी सुगन्ध वासना, उनेर हार फुलको सधैँ सजाउनु तिमी, उनेर हार फुलको सधैँ सजाउनु तिमी, समाजमा सुधारको दियो जलाउनु तिमी।
क्या बात,
वसुन्धरा सजाउने, वसुन्धरा सजाउने साथमा र जाँगर, वसुन्धरा सजाउने साथमा र जाँगर, समार्नु दुष्ट देशका खुँडा उठाउनु तिमी, समार्नु दुष्ट देशका खुँडा उठाउनु तिमी, उनेर हार फुलको सधैँ सजाउनु तिमी। फुटाउँदै समाजको लुटेर पेट भर्छ जो, फुटाउँदै समाजको लुटेर पेट भर्छ जो, र लुट्नबाट देशको छिटै बचाउनु तिमी, र लुट्नबाट देशको छिटै बचाउनु तिमी, फुटाउँदै समाजको लुटेर पेट भर्छ जो, र लुट्नबाट देशको छिटै बचाउनु तिमी, सम्हाल्नु दुष्ट देशका खुँडा उठाउनु तिमी, उनेर हार फुलको सधैँ सजाउनु तिमी, बनेर भक्त देशको र मुस्कुराउनु तिमी, सजड्न त्यो हिमालमा नलडखडाउनु तिमी। यस्तो भने
क्या बात, क्या बात। धेरै मिठो, धेरै मिठोसँग वाचन गर्नुभयो, धेरै मिठो गजल सुन्ने अवसर प्राप्त गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहे। यो अवसर आगामी दिनमा पनि मिल्नेछ आशा र अपेक्षाको साथै अझ पनि म लक्ष्मी चौलागाईज्यूतर्फ आएँ र अन्तिम चरणको तेस्रो चरणमा यहाँलाई अगाडि बढ्न आग्रह गरे। म्युटमा हुनुहुन्छ।
म्युट खोल, म्युट खोल भाइ, म्युट। के हो? म्युट खोल न, म्युट।
Mute mute mute.
आवाज सुनियो?
अब सुनियो, अब सुनियो।
हजुर हजुर, म्युटमा रहेछ। यो तल सर्या थियो, सरेर माथि सराउँदाखेरि पत्तै भएन। एकदम आनन्द आएको थियो दाजुको गजल सुनेर।
ठिक छ, ठिक छ,
गजलमा त मैले अध्ययन गरेको छैन, त्रुटि पनि औल्याउन सक्दैन मैले के कस्तो छ भनेर, तर एकदम आनन्द आइरहेको थियो सुनेर। हुन्छ, कवितातिर जान्छु।
एकदम।
दाजुले अब गजलतिर पनि एकदम सफलता पाउनु भएको छ। गजलमा अध्ययन गरेको छैन, कवितामा मात्रै छु म त।
हस्, अगाडि जानु।
अब एउटा अर्को कविता छ शार्दुल विक्रीडित छन्दको, पिताको आशा शीर्षकमा सन्तानको लागि भावना समेटिएको छ, सन्तान कस्तो हुनुपर्छ भनेर। यसरी सुरु हुन्छ यो कविता। बन्नु धीर सदा सहेर मनमा जे दुःख पाए पनि, बस्नु शान्त सधैँ हताश नबनी सङ्कष्ट आए पनि। बस्नै पर्छ सहेर कष्ट जहिले प्यारी नरोऊ तिमी, हे प्यारी किन शोक गर्नु मनमा चिन्ता नलेऊ तिमी। टर्ला सङ्कट निश्चितै छ जहिले सत्कर्म गर्दै रहे, तरलान् वैतरणी गरेर क्रिया छोराहरूले परे। छोराको ऋण तिर्दछन् यदि भने, छोराले ऋण तिर्दछन् यदि परे, सत्कर्म जे गर्दछौ हुर्कायौँ अहिले भनेपछि दुवै आनन्दमा पर्दछौ। हुर्कायौँ अहिले भनेपछि दुवै आनन्दमा पर्दछौ। उम्रिन्छन् बिरुवा सधैँ फल दिने, उम्रिन्छन् बिरुवा सधैँ फल दिने सन्तानका खातिर। होला इज्जत मिल्छ निश्चित सदा आशा गरौँ आखिर। हाम्रा सन्तति निम्ति गर्नु छ भलो सतधर्म यो सम्झिनु, शिक्षा ज्ञान दिनु निरन्तर यही संस्कार राम्रो दिनु। हाम्रा सन्ततिको भए यदि भलो कर्तव्य पुरा भयो, चिन्ता शोक हुँदैन भित्र मनमा सन्ताप हाम्रो गयो। छोराको हित हुन्छ भोलि बुझिए, छोराको हित हुन्छ भोलि बुझिए, सत्कर्म गर्ने गरौँ। पाउला सुविधा अशक्त भयमा माया हियामा भरौँ। पर्दा सङ्कट शोकले हर घडी सन्तान हाम्रा ऋणन्, हामी जीर्ण हुँदा त्यसै बखतमा हाम्रा सहारा हुनन्। गर्छन् मुण्डन केश पुत्र सबले प्राणान्त हाम्रो हुँदा, हाम्रा निम्ति अनेक कष्ट सहने सन्तान हुन् सर्वदा। बन्ने छौँ कमजोर भोलि बहिले रोगी हुने छौँ पनि, गर्लान् हेर विचार सन्ततिहरू हाम्रा सहारा बनी। तर्ने छौँ भव सिन्धु आशा गरियो अन्त्येष्टि गर्लान् नै, हामी मद्दत पाउला यदि सदा आपत्ति हर्लान् यिनै। हाम्रा पुत्रहरू चलुन् सुपथमा आशा अपेक्षा गरौँ। चाहिन्नन् सब थोक भौतिक कुरा आस्था सिकाई मरौँ।
क्या
चाहिन्नन् सब थोक भौतिक कुरा आस्था सिकाई मरौँ। यति नै, धन्यवाद गुरु।
आस्था सिकाई मरौँ, कति राम्रो एउटा संस्कार संस्कृति र एउटा कर्तव्यलाई, बाबु छोराको कर्तव्य, छोराको कर्तव्यलाई उठान गर्नुभएका यति मिठा शब्दहरू गहिरो भावमा डुबेर टपक्क मिठा मिठा शब्दहरू टिपेर यसरी कवितामा वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ र पुनः पनि यहाँको यस्तो मिठो अवसर प्राप्त होस् यो कामना गर्दै म पुनः करुणा खत्रीज्यूतर्फ आएँ र यहाँलाई तेस्रो चरणको अन्तिम चरण अगाडि बढ्न आग्रह गरेँ।
हस्, म अन्तिम चरणमा पनि मुक्तक नै,
जाओस्, मिठो मिठो।
मुक्तक चाहिँ एउटा लभ स्टोरी अनि अर्को ब्रेकअप वाला है, दुईवटा सुनाउँछु।
हस् हस् हस्।
फर्स्टमा लभ स्टोरीतर्फ नै सुनाउँछु। जस्तो पायो त्यस्तो मान्छेलाई म हेर्दै हेर्दिनँ, अन्जान व्यक्तिलाई म हेर्दै हेर्दिनँ। जस्तो पायो त्यस्तै मान्छेलाई म हेर्दै हेर्दिनँ, जो पायो त्यहीले भनेको म हेर्दै हेर्दिनँ। प्रेम प्रस्ताव त दिनमा 10वटा आउँछ माया, प्रेम प्रस्ताव त दिनमा दसौँ आउँछ माया, म तिमी बाहेक अरूलाई हेर्दै हेर्दिनँ, म तिमी बाहेक अरूलाई हेर्दै हेर्दिनँ।
क्या
अब मुक्तक दुई, त्यसै ब्रेकअप वाला। लाग्थ्यो दुई मुटु एक धड्कन एक आत्मा, थप्यो उसैले नयाँ घाउ यो पीडाको खातमा। लाग्थ्यो दुई मुटु एक धड्कन एक आत्मा, थप्यो उसैले नयाँ घाउ यो पीडाको खातमा। जसले हिजो सँगै बाँच्ने कसम खायो, जसले हिजो सँगै बाँच्ने कसम खायो, आज उसैको बिहेको कार्ड पर्यो हातमा, आज उसैको बिहेको कार्ड पर्यो हातमा। धन्यवाद।
क्या बात, क्या बात। प्रेमिला गजल, एउटा प्रेम सम्बन्धी गजल, के अरे मुक्तक, सरी मुक्तक वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यति मिठा यति तिखा मुक्तक लेख्नु हुँदो रहेछ, आज यो अवसर प्राप्त गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि यस्ता मुक्तकहरू सुन्न पाउने अवसर पक्कै पनि अवसर प्राप्त हुनेछ यो आशाको साथै म तेस्रो चरणमा चन्द्र बोहराज्यूलाई अगाडि बढ्न आग्रह गरेँ।
हार्दिक पूर्ण नमन र यहाँ सम्पूर्ण बहिनीको मुक्तक धेरै मिठा छन्। बहिनीको सफलताको शुभकामना दिन्छु। यस्ता प्रयास गर्दै रहनु होला। अमेर छँदैछ, हामी त अब सकिएका 60 वर्ष पार भएका ठिक छ, त्यस्तै छ। बहिनीको धेरै छ, भविष्य उज्जवल छ। र भाइ लक्ष्मीको त कुरा के गर्नु, उहाँहरू अब सिङ्गरै हुनुहुन्छ। म त यस्तै हो, अलिअलि धामीसँगको लामी भन्ने हाम्रो यहाँ चलन छ, धामीसँगको लामी।
छैन दाजु, म पनि छैन, मैले पनि केही पनि उपलब्धि गर्न सकेको छैन, तर एउटा दुई तीनवटा छन्दमा मात्रै नियम बुझेको छु। अगाडि छ, अब समय हुँदैन हामीसँग। अब समय भइदिएको भए त केही गर्न सकिने थियो, काम र यो साहित्यलाई एकैचोटि लिनै नसकिने भयो, अलि भार भयो के।
भाइको गीत पनि आएको छ अरे बजारमा।
हजुर दाजु, जाओस्।
यो टाइम पार्ट टाइममा गर्ने कुरो हो। एक भाइको गीत पनि आयो भन्ने कुरो सुने, अझै त्यो गीत मलाई पनि पढाएर पनि सुन्नेछु, मैले सुनेको थिएन होइन।
एकदमै एकदमै मैले पनि नियमहरू जानेको छैन, सल्लाह अपेक्षा
एउटा
र यो करुणा बहिनी भने आज मैले पहिलोचोटि देखेको हो जस्तो लाग्यो। सायद करुणा बहिनीले मलाई देखेको छ कि छैन साहित्यमा, उहाँलाई आज
नै छैन।
हजुरलाई यता देखिएको छैन दाजु है।
यो
हामीहरूले अरू गुरु अनि बहिनीलाई मैले देखेको छु, हजुरलाई त देखेको छैन।
मैले पनि देखेको आधी
ए
देखिया छु, मैले देखिया छु उहाँलाई।
हजुर देख्नुभयो होला, पछि कार्यक्रमबाट सिद्धिएपछि देखिनेछ त्यसो भए।
मैले त देखेको, मैले सबैलाई देखेको छु, मैले सबैलाई देखेको छु। ल ठिक छ, मैले देखेको छु, गुरुले देख्नु भएको छ, आवाज त क्लियर छ कि?
अगाडि बढ्नु,
एकदमै।
अगाडि बढ्नु, देखिया छु।
ल म यो सपना सिकार्न शीर्षकमा छन्द बसन्त तिलका, यो कस्तो रहेछ?
जाओस्।
हाम्रो सबै सफलता यस धरतीमा छ, हाम्रा कथा र कविता सब धरतीमा छ। यो जन्म भूमि जननी रम्न सक्छौँ, हामी हिमाल चुलीमा पनि पुग्न सक्छौँ, हामी हिमाल चुलीमा पनि चढ्न सक्छौँ। बग्छन् पहाडतिरमा झरना झरेर, फुल्छन् गुराँस वनमा मृगको छरेर। हाम्रा वनस्पति सबैतिर खोजिएमा, हाम्रा वनस्पति बनैतिर खोजिएमा, नेपाल देश जननी अब रोजिएमा, नेपाल देश जननी अब रोजिएमा। हाम्रा सबै वनभरि जडीबुटी छन्, जो छन् यहाँ चिजहरू सरिखेर जान्छन्। के हुन्छ मानव मुनिको परदेश हाम्रो, यो देश बन्छ सजिलै गर कर्म राम्रो, यो देश बन्छ सजिलै गर कर्म राम्रो। छोड्नु हे अब युवा मतीको बिगार्न, सक्छौँ स्वदेश बसी नै सपना सिगार्न। लागौँ हे अब मिली सब दाजुभाइ, जागौँ जगाउँ सबको नबनौँ पराई, जागौँ जगाउँ सबको नबनौँ पराई। जो लुट्छ देश उसको अब त भगाउँ, चालौँ विवेक मनको जनको जगाउँ। लड्नै परे पनि यहाँ जिङ्ग लड्नु पर्छ, लड्नै परे पनि यहाँ जिङ्ग लड्नु पर्छ। मर्नै परे सबुतले पनि मर्नु पर्छ, मर्नै परे सबुतले पनि मर्नु पर्छ, मर्नै परे सबुतले पनि मर्नु पर्छ। त्यस्तो हो।
मिठो, धेरै मिठो। यो आजको यस्तो मिठो अवसर यहाँहरूले विशेष अतिथिको रूपमा स्वीकार गरेर यति मिठो साहित्यमय अवसर प्राप्त गर्नुभयो। यहाँहरू तिनैलाई म हार्दिक आभार, हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा यहाँहरूको पनि यस्तो अवसर, सुवर्ण अवसर यसरी सुन्न पाउने अवसर प्राप्त होस्, यो आशा र अपेक्षाको साथ म लक्ष्मी चौलागाईज्यूलाई साहित्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँको साहित्यको क्षेत्र अगाडि लम्किनै जाओस् र यहाँले साहित्यमा धेरै ठुलो प्रगति गरेको देख्न पाइयोस्, यो आशा र अपेक्षाको साथ आजको कार्यक्रमलाई यहाँको सुझाव राखिदिन हुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद छ गुरु, एकदम राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ अनि साहित्य प्रेमीहरूको मनमा पनि अलि आशा जगाइदिनु भएको छ। सफलताको शुभकामना व्यक्त गर्दछु। हजुरको सञ्चालन गरेको कार्यक्रमले सफलताको चरम चुलीसम्म पुर्याउन सफल हुनुहोला, मेरो तर्फबाट सच्चा हृदयदेखि शुभकामना। र आदरणीय दाजु चन्द्र बोहरा दाजुले सुन्दर आफ्नो प्रस्तुति मिठा मिठा कविताहरू सुनाएर जानुभयो। प्यारी बहिनीले पनि एकदम अब्बल सिर्जना मुक्तक सुनाउनु भयो। प्यारी बहिनी यति सानो उमेरमा पनि एकदमै ऊर्जा लिएर कविताको रचना गरेर रचनातिर एकदम कलम चलाइराख्नु भएको छ। उहाँलाई पनि शुभकामना छ। बहिनीको भविष्य एकदम उज्जवल भविष्यको शुभकामना गर्दछु, व्यक्त गर्दछु। र मलाई पनि यो यहाँ अवसर दिनुभएकोमा हजुरलाई पनि साधुवाद, धन्यवाद गुरु। फेरि पनि अवसर जुरोस् भन्दै जसले पनि मलाई फेरि पनि प्रेरणा भर्नु भएको छ उहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि
धेरै धेरै धन्यवाद।
त्यो मेरो वाक्य पुरा पुरा कविता सुन्ने सुनिएन, अलिकै के भयो जस्तो लाग्यो।
प्राविधिक होला, कसरी छुट्टिनु भयो, केही छैन, पुनः पनि उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद लक्ष्मी चौलागाईज्यूलाई आजको यो कार्यक्रममा उपस्थित भएर आफ्ना मिठा मिठा कविता सुनाउने अवसर दिनुभयो।
मेरो भनाइ हो।
यहाँ हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र करुणा खत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद र यहाँले पनि आफ्ना मिठा मिठा र तीखा तीखा मुक्तक सुनाउने अवसर प्राप्त गर्नुभयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, र यहाँको साहित्यले पनि सफलता चुमोस् यो कामनाको साथै शुभकामना पनि व्यक्त गर्दछु र आफ्नो सुझाव राख्दिन हार्दिक अनुरोध पनि गर्दछु।
एकदमै हजुरले कार्यक्रम सञ्चालन गर्ने शब्द शैली एकदमै राम्रो छ भन्न चाहन्छु। आदरणीय दाइले पनि एकदमै राम्रो कथा कविता के अरे कविता गजल सुनाउनु भयो, उहाँलाई पनि साहित्यिक यात्राको शुभकामना भन्न चाहन्छु। लक्ष्मी दाइले पनि एकदमै राम्रो वाचन गर्नुभयो, उहाँलाई पनि साहित्यिक क्षेत्रमा अझै कलम चलाइरहनु होला भन्न चाहन्छु। अनि तपाईँले साहित्यिक मनहरूमा अझै अगाडि बढ्ने हौसला दिनुभएको छ, एकदमै खुसी छु।
धन्यवाद, धेरै
जोगिन पाउँदा, यो रचना वाचन गर्न पाउँदा भन्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। र यहाँको सफलताको कामना गर्दै म पुनः चन्द्र बोहराज्यूतर्फ आएँ र आजको यहाँको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो समय प्रदान गर्नुभयो र यहाँका आफ्ना मिठा र उत्कृष्ट गजल कविता सुनाउने अवसर प्राप्त गर्नुभयो। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि यस्तो अवसर प्राप्त होस् भन्ने आशाको साथै यहाँको साहित्यलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो सुझाव राख्न अनुरोध गर्दछु।
सर्वप्रथम यो अवसर, यो मायाको लागि हजुरलाई आभार व्यक्त गर्छु र हजुरले यस्ता कार्यक्रम चलाउनु हुनेछ, यो नयाँ नयाँ कार्यक्रम हजुरले सुरुवात गर्नुभएको छ, यो धेरै उचाइ शुभ सफल होस् र हजुरले योगदान दिइराख्नु र अरू पनि मान्छे हामी जस्ता सबैले सहयोग गरौँ र भन्ने अपेक्षा गर्छु। र यहाँ करुणा बहिनीले मिठा मिठा मुक्तक सुनाउने अवसर दिनुभयो, सुनाउनु भयो अवसर पाइयो, भाइका यहाँ मिठा मिठा कविताको मिठो वाचन सुन्न पाइयो र हजुरले यो अवसर जुडाएर जमघट गर्नु र भन्न पाइयो, यही मेरो लागि यही ठुलो अवसरको र खुसीको कुरो मलाई लाग्यो। धन्यवाद हजुरलाई सर्वप्रथम।
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरू तिनैजनाले आफ्नो अमूल्य समयलाई आज प्रदान गर्नुभयो। म धेरै हृदयदेखि खुसी छु र यहाँको साहित्यको कामना गर्दै यहाँहरू तिनैजना अतिथिज्यूलाई आजको शुभरात्रि शुभ पल व्यक्त गर्दछु।
शुभरात्रि, शुभ
सदा सबैको सामिप्यता मिलिरहोस्, आत्मीयता मिलिरहोस् भन्दै शुभरात्रि, जय साहित्य।
फेरि फेरि भेट्ने अवसर जुरोस् भन्दै।
धन्यवाद, धन्यवाद।
शुभरात्रि।
यहाँहरू तिनैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई पनि अन्तिम चरणतिर लैजाँदैछु।
ठिक छ।
धेरै धेरै धन्यवाद। विशेष अतिथिको रूपमा उपस्थित भएर साहित्य क्षेत्रलाई असाध्यै माया गर्ने, साहित्य क्षेत्रमा लागिराख्नुभएका तीनजना अतिथिलाई आज निमन्त्रणाको साथ यहाँलाई उपस्थिति गराएका थियौँ र यहाँका मिठा मिठा उत्कृष्ट उत्कृष्ट रचनाहरू सुनेर हामीले भरपुर आनन्द लिएका थियौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको साहित्यले सफल चुमोस् यो आशा र अपेक्षाको साथै आज कार्यक्रम निहालेर उपस्थित भएर कार्यक्रम निहालिदिनुहुने यहाँ अग्रज्यूहरूलाई पनि हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्दछु। म तमाम अग्रज्यूहरू उपस्थित हुनुभएको थियो, तमाम अग्रज्यूहरूको प्रतिक्रिया आइरहेको थियो। यहाँको प्रतिक्रियालाई म मनन गर्दै र यहाँको प्रतिक्रियाको जवाब दिनेछु भन्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। शुभरात्रि, शुभ पल यहाँहरूलाई।